जसले ती राक्षसहरूको घाँटी रेटोस्।
हजुरलाई चाहिँ कस्तो लाग्यो? अनि त्यसपछि समीर भट्ट
ए एकदम एकदम डिसिप्लिन, एकदम राम्रो, काममा एकदमै सिरियस, एकदमै मेहनती भन्छु म। तर धेरै गर्न बाँकी छ, धेरै गर्न बाँकी छ है। इम्प्रुभमेन्टको धेरै कोठाहरू छन् र इम्प्रुभ गर्नलाई तत्पर मान्छे पनि हो। सन्तोषजीसँग काम गर्न चाहिँ असाध्यै रमाइलो भयो मलाई। त्यो हेर्दा लाग्दैन होइन, तर कलाकारलाई निचारेर राखिदिने मान्छे हुनुहुँदो रहेछ कि। जस्तै एक्टिङ आउँछ भनेर चाहिँ उहाँको अगाडि नगए हुन्छ, जिरो बनाइदिने अनि फेरि हिरो बनाइदिने क्या। त्यस्तो सबै खाले प्रतिक्रियाहरू आए होइन। कसैले
अझ आमा र छोराको बोन्डिङ अझ राम्रो।
त्यो त देखेकै छैन, देखेकै छैन। मिडियामा सन्तोषजीले भनेको भएर मात्र तपाईँहरूलाई थाहा छ कि म आमा हुँ। म कसरी आमा हुँ उसको, मैले उसलाई पाएको हो कि होइन, मैले उसलाई बाटोबाट पनि लिएर आएको हो कि मैले उसलाई पालेको पो हुँ कि के आमा, तपाईँहरूलाई थाहै छैन होइन। सो सन्तोषजीले आफैले बोलेको शब्द हो यो, रिचा शर्माले आमाको भूमिका गर्नुभएको छ भनेर। यो काममा चाहिँ मैले मेरो बेस्ट, मेरो आत्मै हालिदिन्छु भन्ने हुन्छ मलाई चाहिँ,
आँट्दै
र मैले त्यही नै गरिदिएको छु जस्तो मलाई लाग्छ। दर्शकले को प्रतिक्रिया त सिनेमा हेरेपछि आउनेछ। अहिले त तपाईँहरूले टिजरमा एक लाइन मैले बोलेको सुन्नुभयो होइन, त्यो कुन कन्टेक्स्टमा आउँछ, त्यो आउँदाखेरि तपाईँहरूलाई गुजबम्स आउँछ कि आउँदैन, साँच्चीको थिएटरमा हेरिराख्दाखेरि त्यो सबै हेरेर मैले आज बोलेको यो शब्दहरू तपाईँले मलाई हलबाट निस्किँदा खोज्नुहुन्छ कि हुन्न, रिचा दिदी कहाँ जानुभयो, मलाई अँगालो मार्नु मन लाग्यो भन्नुहुन्छ कि भन्नुहुन्न, त्यो चाहिँ मेरो अचिभमेन्ट हुन्छ।
ननिस्किँदै त खोज्छन्।
कथै यही हो कि गर्नुपर्ने हो, तर गर्छिन् कि गर्दिनन्।
कतै उल्टो छ क्या हाम्रो, यता खानुपर्ने खालि अर्कोतिर खाने। फुलपातीमा बलिदान भनेर हान्नुहुन्छ, मैले हरिवारको जुत्ता हेर्नुपर्छ भन्छु तल कमेन्टमा।
डेफिनेटली हेर्न पर्छ। आमै हेर्दाखेरि
अनि यस होइन, मैले वाइफलाई पनि बुढीलाई भनेको थिएँ, मेरो त यस्तो सिन छ नि रिचा हो र ला कसरी गर्ने भन्थ्यो। अनि अब कसरी गर्ने हो सिकाउनुहुन्छ उहाँहरूले त्यसरी।
नभने भने त्यो काट्दै फिल्मबाट सिनै काट्यो नि त्यो, अब भन्नु मिल्दैन कुन चाहिँ।
ए हो र, हाम्रो त सिनै कट्यो। जुत्ता पनि त राम्रोले त कमाइरहेछ नि त, के फरक पर्छ त? मेरो घरको फ्यामिलीमा म 8 जना छु, मलाई मनपर्ने फिल्म हेर्छु, उसलाई मैले सोचेको जस्तो मेरो भाइले नसोच्न सक्छ, मेरो बहिनीलाई मन नपर्न सक्छ होइन।
10 दिन त जारीकै राज्य हुन्छ होइन। त्यस पछाडि अब 4वटा फिल्मलाई हलले पनि डेफिनेटली मिलाएर सोच दिन्छ होला।
फेरि समीर भट्टको फ्यान पनि हो म। चाहिँ के पनि सोचिरहेको थिएँ भने नेपाली फिल्म इन्डस्ट्रीमा एउटा यस्तो प्याकेज, एउटा हिरो पाइयोस्, किनकि हामीले धेरै पहिला अब म त नराम्रो त भन्न खोजेन, चक्लेटीपनहरू मात्रै थियो नि त हाम्रो हिरोजम। हिरो भइसकेपछि निच्चा हाँस्ने, यसो हिरो निच्चा लस्किने मात्रै पनि हुँदैन, भेट्या बेला दिनु पऱ्यो नि होइन, 7 जना ढाल्ने गरी राँगै ढाल्ने गरी दिन सक्नु पऱ्यो, नाच्ने ठाउँमा नाच्नु पऱ्यो, एक्टिङ पनि गर्न सक्नु पऱ्यो। एउटा मात्रै चिजले त कसरी हिरो हुन्छ हौ? अर्को कोशेढुङ्गा टूमा चाहिँ बिहे नै हान्छ होला जस्तो लाग्छ।
कत्रो सपना बाबै।
बनाउँछ कि बनाउँदैन, पैसा कसले हाल्छ, अब यसमा कमाएन भने।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी, साथमा छु म आइशा। मजाको टिभीमा चाहिँ आज हामीसँग मजाको कुराकानी गर्नको लागि चाहिँ एकदमै धेरै मजाको मान्छे लिएर आइसकेको छु। उहाँहरू आउँदै हुनुहुन्छ यही भदौ 12 गते फिल्म कोशेढुंगा लिएर र हामी धेरै रमाइलो कुराकानी गर्नेछौँ। सुरुमा त उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ तपाईँहरू दुवैजनालाई। hello, कतातिर हो फ्लाइङ?
Thank you. Hi आर्यनजीलाई।
ओ, तपाईँलाई कस्तो लागिरहेछ अहिले उहाँले आर्यन दाईलाई फ्लाइङ किस दिनुभयो? तपाईँ
मेरो पुरानो हिरो केही
मजा आइरहेछ। खास उहाँले मलाई हो फिल्ममा गर्नुपर्ने।
त्यही त, तपाईँलाई हो गर्नुपर्ने, अनि किन हजुरलाई उतातिर गयो?
कथै यही हो कि गर्नुपर्ने हो, तर गर्छिन् कि गर्दिनन्।
कतै उल्टो छ क्या हाम्रो, यता खानुपर्ने खालि अर्कोतिर खाने।
होइन, आर्यन भने त मेरो एकदमै नजिकको साथी हो नि त। अब मैले मेरो डेब्यू सिनेमामा उसँग काम गरेँ है, फर्स्ट लभमा, त्यस पछाडि सेकेन्ड फिल्म पनि मेरो लभ स्टोरी उसैसँग काम गरेँ।
हजुर हजुर हजुर,
सो एउटा त्यो खै के हुँदो रहेछ त्यो बच्चा बेला साथी, बच्चा बेलाको साथीहरू हुन्छ नि कहिले नछुट्ने।
भनेको कनेक्सन।
सो आर्यन चाहिँ त्यस्तो लाग्छ मलाई कि त्यो फर्स्ट फिल्ममै सँगै काम गरेको भएर गार्जियन जस्तो, साथी जस्तो, जे नि भन्न सक्छु उसलाई भने जस्तो त्यो कम्फर्ट।
अबदेखि हाम्रो यता दिनेश दाईमा सर्नुहुन्छ कि?
दिनेशजी पनि अब एकदमै राम्रो साथी हुनुभएको छ। सोसियल मिडियामा मलाई केही पर्दा तुरुन्तै डिफेन्ड गर्न आइहाल्नुहुन्छ, को हो यो दिनेश काफ्ले आएर टक्क ए यो यस्तो हो भनेर लेखिरहेको हुन्छ होइन। सो होइन, असाध्यै उहाँसँग बस्यो भने दिन बित्या थाहा हुँदैन, त्यस्तो रमाइलो मान्छे।
तपाईँलाई चाहिँ कहिलेदेखि माया लाग्न थालेको? कोशेढुङ्गादेखि कि अगाडिदेखि नै माया लाग्थ्यो?
होइन, म उहाँको त बिग फ्यान हो।
दिलमा आएको
मतलब भनेको उहाँको फिल्महरू धेरै हेरेर हुर्केर मतलब काठमाडौँमा पनि हिरो बन्न त आएको होइन, मतलब आर्टिस्ट बन्न आएको। अहिले पनि म उहाँको त्यो टुल्की मलाई सबैभन्दा लाइफमा धेरै मलाई कुनै फिल्मको कुनै केही मनपर्छ भने त्यो, अनि मैले त्यो खास मलाई त्यो टुल्कीकै हिसाबले नै हेरिरहन्थेँ सुटिङमा पनि। अनि मैले स्क्रिप्ट पढेपछि उहाँसँग त्यो मेरो जुन कथामा भेटेँ हाँसी मजाक, अनि मलाई एकदम डर लाग्यो, म अब गर्दिनँ होला फिल्म भन्ने भएको थियो।
हाँसी मजाक, हाँसी मजाक,
अनि सरोज दाईलाई, सरोज सरलाई पनि भनेँ म गर्दिनँ होला यो रोल त उहाँसँग भने।
ओहो,
अनि किन भनेको, कसरी गर्नु हो त्यति लेजेन्ड एक्टरसँग मैले यस्तो सिनहरू भने। अनि पछि उहाँलाई गएर नि सुरुमै भने यस्तो यस्तो रहेछ, थाहा किन टेन्सन लिन्छ, आऊ यहाँ नजिकै बस्छ। अनि पछि त मलाई यति मजा आयो कि त्यो फिल्मभरि नै हाम्रै मात्रै सिन भइदिनु हुन्थ्यो जस्तो फिल भयो क्या, यति छिटै सक्यो उहाँको खुबीले।
कति रमाइलो, कति रमाइलो। त्यो मेरो खुबी हो।
किन म चाहिँ फेरि उहाँसँग मेरो त्यो जुन सिनहरू उहाँसँग प्रायः त्यो फेरि सुरक्षा पन्तज्यू पनि हुने, उहाँसँग चाहिँ अलिक डर जस्तो फिल भइरहेको थियो क्या। उहाँको चाहिँ अब अलि छुट्टै फिल उहाँसँग सँगै, अब उहाँ चाहिँ फेरि के हो अब हामीलाई अलि नगर्ने हो कि टाइपको, तर दुवैजना यस्तो फ्रेन्डली, यति साथी, यति हामीलाई चाहिँ माया गरेर लानुभयो कि कहिले पनि त्यो फिलै भएन कि हामी चाहिँ भर्खर आउँदै गरेर आर्टिस्ट हो यो यहाँ भन्ने नै भएन, किनकि त्यो उहाँले हुन दिनु भएन। Thank you so much.
होइन, त्यो सँगसँगै उहाँ आमा पनि हुँदै हुनुहुन्थ्यो नि त यता समीर भट्टज्यूको, त्यही भएर पनि सबैलाई माया दिनु पऱ्यो नि त बराबरी।
म समीर भट्टभन्दा अगाडि आव्यान राणाको आमा हो, बाई the way है।
त्यो चाहिँ फेरि
समीर भट्टको आमा त भवानी देवी हो, म होइन।
त्यो पनि हो हुन त।
भन्नु
अनि के अरे कतिको केमिस्ट्री अहिले चाहिँ कतिको जमेछ त?
होइन, अहिले त हामी एकदम जिग्री। मेरो त फिल्म क्षेत्रमा साथी नै कोही थिएन, अहिले चाहिँ उहाँलाई अब मैले मान्छु है, उहाँले मैले चाहिँ अब एज अ कहिलेकाहीँ अभिभावकले अग्रजलाई पनि फ्रेन्डसिप भनेको त उमेरले पनि हुन्न नि त, मैले चाहिँ एकदम साथी जस्तो फिल गर्छु उहाँलाई, किनकि सानो सानो उहाँको पोस्टहरू सबैभन्दा पहिला मैले रियाक्ट गरेर हुन्छ क्या,
म पनि मान्छु, एकदम मान्छु।
ए, अनि त्यहाँ कसैले केही भन्यो भने
दसैँ फुलपातीमा बलिदान, फुलपातीमा बलिदान भनेर हान्नुहुन्छ, मैले हरिवारको जुत्ता हेर्नुपर्छ भन्छु तल कमेन्टमा।
डेफिनेटली हेर्न पर्छ। आमै हेर्दाखेरि
अनि यस्तो हामी दुईजनाको त्यो फेरि यति रमाइलो छ कि हामी एकअर्कालाई त्यसले उ पनि गर्छौँ। त्यो अघि उहाँले पनि भनिसक्नुभयो स्ट्याटसमा सबैभन्दा पहिला। तर अस्ति अनि बर्थडे विस गर्नेलाई फोटो खोजेको भेट्दै भेट्दिनँ भए।
सँगै रहन्छ
दुईजनाको फोटै रहेनछ।
हामी त्यति भुलेछौँ कि त्यो मैले पनि तपाईँसँग फोटो लिन्छु है भन्न पाएन।
पाएन। तर हाम्रो टिकटक थियो नि त्यो एउटा,
टिकटक त्यही हालेर त बर्थडे विस गरेँ अहिले हो त्यो।
I love you भन न, अह भन्दिनँ मलाई।
अनि पछि त्यही हालेर बर्थडे विस गरेँ क्या मैले। त्यस्तो त्यो जस यो फिल्मबाट चाहिँ मैले एउटा जीवनमा यस्तो पाएँ कि हामीले कतिपय नेपालीहरूको चाहिँ बानी के छ नि, झट्ट हेरेर जज गर्ने अरूलाई, त्यो एक खालको हुन्छ नि मान्छेले के भन्ने अब
अब त्यो होइन, त्यो एक हेर्ने बित्तिकै जजमेन्ट गर्ने बानी हुन्छ होइन, थाहै नभइकन रियाक्ट गरिहाल्छ।
रियाक्ट गरिहाल्ने क्या, त्यो एकदम गलत नकारात्मक सोचमा मान्छे पुगिहाल्छ।
हजुर हजुर,
तर जसले नजिकबाट ऋचा शर्मालाई, नजिकबाट सुरक्षा पन्तलाई भेट्छ नि, त्यसले लाइफमा सायद बरु घर व्यवहार बिर्सिन्छ होला क्या। मतलब कला क्षेत्रमा त्यो खालको चाहिँ उहाँहरूप्रति होइन।
भनेपछि तपाईँले घरबार बिर्सिसक्नुभयो? भाउजूलाई के
मैले वाइफलाई पनि बुढीलाई भनेको थिएँ, मेरो त यस्तो सिन छ नि ऋचा शर्मा, हो र ला कसरी गर्ने भन्थ्यो। अनि अब कसरी गर्ने हो सिकाउनुहुन्छ उहाँहरूले त्यसरी।
नभन्यो भने त्यो काट्दै फिल्मबाट सिनै काट्यो नि त्यो।
ए हो र, हाम्रो त सिनै कट्यो
अब भन्नु मिल्दैन कुन चाहिँ सिन चाहिँ।
ए होइन, हामी त्यो फिल्म हेरेपछि थाहा पाउन सक्छौँ है।
सरप्राइज। होइन मैले त्यो काटियो भनेपछि भने नि, पहिला त कहाँ भन्नु,
ए अँ,
ए
एकैचोटि हलमा ड्याङ्गै देखियोस् न भनेर भनेको थिएँ।
भने
फिल्ममा त्यो सिन चाहिँ नरहने हो भनेपछि अनि हामीले अलिकति दुःख मन पनि गऱ्यौँ, किनकि खास त्यो फिल्मभरि नै मलाई तनाव त्यही सिनले थियो।
ए
खास त्यस्तो डेन्जर त होइन, तर मेरो लागि चाहिँ त्यो कम्फर्टेबल हुँदैन कि
त्यस्तो के डेन्जर सिन थियो रिचारी?
केही त्यस्तो थिएन, अलिकति जिस्काउनु पर्ने थियो फिजिकली, त्यो मात्र थियो।
ए हजुर हजुर हजुर
अनि तर मैले उहाँलाई असाध्यै सहज बनाइदिएको थिएँ, किनभने यस्तो हो क्या, सिनेमा गर्छु भनिसकेपछि कि त गर्नै भएन। अनि किनभने सिनेमा भनेको जहिले पनि कलाकारले स्क्रिप्ट हेरिसकेपछि गर्छु वा गर्दिनँ भन्ने डेसिसन लिन्छ होइन। र स्क्रिप्टको हरेक कुरा अब सिनेमा गर्छु भनिसकेपछि चेन्ज गऱ्यो भने चाहिँ त्यसलाई गर्दिनँ भनेर हिँड्न नि पाइयो साइडबाट।
पाइयो
तर पहिले गर्छु भनिसकेपछि चाहिँ कसरी हुन्छ एकअर्कालाई गर्ने त जुन सिन गरे पनि उहाँले र मैले हो, देखिने कलाकारले हो नि त।
हजुर हजुर
सो हामी एकअर्कालाई नै सहज बनाइदियौँ भने त्यो कुरालाई, किनभने दिनेश र ऋचाले गरे होइन नि त,
हजुर, त्यो क्यारेक्टर
क्यारेक्टर
दिलमाया र यो क्यारेक्टरले गरेको हो नि त होइन। सो त्यो सोच्दै नसोच्नु, गर्नु धेरैचोटि गर्नुभन्दा दुई टेकमा सकाउनु, मेकानिकल हुँदैन। मैले चाहिँ त्यसरी भने, do what ever.
म रिचा शर्मा होइन भनेपछि अनि उहाँले मस्त गर्नुभएको थियो। तर त्यो सिन चाहिँ छैन भन्ने मैले सुनेको छु फिल्ममा। अब मजा आएको थियो, गर्दा रमाइलो
तर मजा आएको थियो त पछि हामीले होइन त्यो गर्दा पनि त्यो सिनहरूमध्येकै इन्जोय, मतलब पछि हामीले चाहिँ गरिसकेपछि वाह
इन्जोय गरेँ।
पछि इन्जोय गर्नुभयो।
भन्ने, उहाँले पनि ल राम्रो गर्यो त अनि के डराएर भन्ने हो। मैले पनि अब हामी किनकि 4-5 त्यो लगभग 5 डेजको सुटिङ सकिसकेको थियो, त्यति बेलासम्म हामी एकदम फ्यामिलियर भइसकेको थियौँ।
5 डेजको
अनि उहाँले भने जस्तै
अब त तपाईँहरू फ्यामिलीहरू एकदम बन्दै जानु, किनभने दसैँको फुलपातीमा फेरि टकराव सुरु होला।
केही टकराव हुन्न, दुईवटा राम्रो प्रोजेक्ट नेपाली फिल्म इन्डस्ट्रीमा आउँदैछ। म त कति खुसी छु भने पहिला आउँदैछ।
तेस्रो माइती घर पनि आउँदैछ।
म चाहिँ किन खुसी छु भन्दा सधैँ नेपाल फिल्म इन्डस्ट्री, नेपाली फिल्म उद्योग चाहिँ हाम्रो छिमेकी राष्ट्रहरूको फिल्मले धान्ने, त्यो मात्रै हेर्ने खालको एउटा कल्चरल डेभलप भइसकेको थियो नेपालमा। तर अहिले नेपाली फिल्म जुत्ता पनि त राम्रोले त कमाइरहेछ नि त, के फरक पर्छ त? मेरो घरको फ्यामिलीमा म 8 जना छु, मलाई मनपर्ने फिल्म हेर्छु, उसलाई मैले सोचेको जस्तो मेरो भाइले नसोच्न सक्छ, मेरो बहिनीलाई मन नपर्न सक्छ होइन। त्यो फेस्टिभल हो, त्यो अहिलेको दसैँको फेस्टिभल चाहिँ कस्तो भने फिल्म फेस्टिभल जस्तो भइरहेछ क्या, मजा आइरहेछ। किन जसलाई अब जस्तो सबै हेर्न पनि पायो,
जे चले पनि हाम्रो नेपाली फिल्म चलिरहेछ सबभन्दा ठुलो कुरा होइन।
चलेछ, खुसी लाग्यो।
र लास्ट इयर पनि तपाईँ हेर्नुहुन्छ भने यत्रो 50-60 करोडको मार्केट रहेछ नि त नेपाली फिल्मको,
अनि
हजुर
सोच्ने भने अफकोर्स कुनै सिनेमाले अलिक धेरै कमाए, कुनैले अलिक मिडियम कमाए, कुनैले अलिक थोरै कमाए, त्यो मात्र फरक हो होइन।
सधैँ विदेशीले लान्थ्यो
नत्र त्यस्तो केही छैन। हामीले चाहिँ त्यो कम्पिटिसनको भावनालाई एकदमै अग्रेसिभली लिन्छौँ जस्तो लाग्छ कि मलाई। हुन्छ नि, तिनवटा सिनेमा दुईवटा तिनवटा सिनेमालाई त मस्त सोजहरू अभाइलेबल छन्, अब यति थिएटर छ होइन, यत्रो मार्केट रहेछ इन्टरनेसनली पनि, भनेपछि त्यस्तो कम्पिटिसन होइन, आफ्नो तरिकाले प्रमोसन गर्ने, एकअर्काको खुट्टा नतान्ने भन्छु म चाहिँ है। अझै एकअर्कालाई हेल्प गर्ने प्रमोट गर्नलाई। उहाँले भन्नुभयो जस्तै उहाँलाई एक्सन फिल्म मनपर्छ भने उहाँ बलिदान गएर हेर्नुहुन्छ, मलाई ड्रामा मनपर्छ भने म गएर माइती गएर हेरौँला, वा हरिबहादुरको कमेडी अलिकति मनपर्छ भने हरिबहादुरको जुत्ता हेरौँला होइन। सो मलाई चाहिँ त्यस्तो त्यसलाई कम्पिटिसन बनाउनु पर्छ जस्तो लाग्दैन। दर्शकले पनि भनिरहनु भएको छ नि, टिजर ट्रेलरहरूमा पनि गीतहरूमा पनि पहिला यो हेर्छु अनि यो हेर्छु भनिरै रहनु भएको छ नि होइन।
हो नि,
हजुर हजुर हजुर।
यो सिनेमा इन्डस्ट्रीले नै यो एकदम अग्रेसिभ कम्पिटिसन बनाइदिएको जस्तो लाग्छ मलाई चाहिँ।
तर माहौल चाहिँ जे होस्, हिजो हरिबहादुरको जुत्ता आएपछि, गीत आएपछि हरिबहादुरको जुत्ताको बेला विदेशी आएपछि मार्केट तातिरहेछ, फेरि बलिदानको टिजरले अर्को मार्केट तताइरहेछ।
बेला विदेशी
एक लेभलले मार्केट चाहिँ।
मैले भनिहालेँ नि होइन, मैले भनिहालेँ नि, अब माइतीघरको ट्रेलर पनि आउला होइन, अर्को हप्ता लेखिरहनु भएको जस्तो लाग्छ मलाई
हजुर
लेखेर आउँछ,
रोहितजीले। त्यस पछाडि फेरि अर्को माइतीघरको जारीको पनि आइरहेछ ट्रेलर,
जारीको आउँछ,
हजुर
त्यो पनि 10 दिन अगाडि। सो सिनेमा आउँछन् के, एक खालि दसैँमा भएर मात्र बिग डिल भयो कि, सधैँ भइरहेछ त, 2-3वटा सिनेमा सधैँ भइरहेको छैन र रिलिज
दसैँमा
अँ भइरहेछ।
दुई चारवटा त चलि नै हाल्छ नि दसैँमा।
अहिले तिजमै पनि होइन। सो केही फरक पर्दैन। मैले भनिहालेँ यहाँ दर्शकले सबै सिनेमालाई मौका दिनुहुन्छ जस्तो लागेको छ मलाई योपालि तिनटै फिल्ममा। जारीको त कुरै भने एकलौटी आउँदैछ, 10 दिन त जारीकै राज्य हुन्छ होइन।
हजुर हजुर।
त्यस पछाडि अब 4वटा फिल्मलाई हलले पनि डेफिनेटली मिलाएर सोच दिन्छ होला र सबै सिनेमालाई दर्शकले मौका दिनुहुन्छ र सबसे राम्रो सिनेमा कुन छ त्यसलाई बारम्बार गएर हेर्नुहुन्छ। ठिकै फिल्मलाई ए ठिकै रहेछ भन्नुहुन्छ, खतरा फिल्मलाई बबालै रहेछ भन्नुहुन्छ, त्यही नै हो।
दिनेश दाईलाई बलिदानको टिजर चाहिँ कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो। म त फेरि समीर भट्टको फ्यान पनि हो। म चाहिँ के पनि सोचिरहेको थिएँ भने नेपाली फिल्म इन्डस्ट्रीमा एउटा यस्तो प्याकेज, एउटा हिरो पाइयोस्, किनकि हामीले धेरै पहिला अब म त नराम्रो त भन्न खोजेन, चक्लेटीपनहरू मात्रै थियो नि त हाम्रो हिरोजम। जस्तै अरू छिमेकी राष्ट्रमा हेर्दा पनि कम्प्याक्ट सबै कुराका फाइट, एक्सन, एक्टिङ, त्यो हरेक कुराले मैले चाहिँ त्यो चाहिँ एकदमै अभाव महसुस गरेको थिएँ र मेरा नजिकका केही हिरोहरूलाई पनि भन्थेँ क्या कहिलेकाहीँ, सिकौँ न हौ नयाँ चिज केही गरौँ न हौ हिरोहरू, हाम्रो त ज्यान छैन। हजुर यस्तो छ, अब हिरो भइसकेपछि निच्चा हाँस्ने, यसो हिरो निच्चा लस्किने मात्रै पनि हुँदैन, भेट्या बेला दिनु पऱ्यो नि होइन, 7 जना ढाल्ने गरी राँगै ढाल्ने गरी दिन सक्नु पऱ्यो, नाच्ने ठाउँमा नाच्नु पऱ्यो, एक्टिङ पनि गर्न सक्नु पऱ्यो, एउटा मात्रै चिजले त कसरी हिरो हुन्छ हौ भन्ने चाहिँ मेरो भावना थियो। हाउडेले यसपालि अब हाउडे के भन्नु, सेरेले चाहिँ आफ्नो अब दिलमायालाई एकदम पट्याउने कोसिस गर्दा गर्दै पनि त्यस्तै भयो। अर्को कोशेढुङ्गा टूमा चाहिँ बिहे नै हान्छ होला जस्तो लाग्छ।
पट्याउनु भएको छ
कत्रो सपना बाबै,
बनाउँछ कि बनाउँदैन, पैसा कसले हाल्छ, अब यसमा कमाएन भने के हो।
भनेपछि तपाईँलाई हाउडेजीलाई फुल प्याकेज चाहिँ समीर भट्ट लाग्यो।
समीर भट्ट चाहिँ अहिले हाम्रो फिल्म इन्डस्ट्रीले पाएको एउटा चाहिँ एकदम पावरफुल एउटा एक्टर, म चाहिँ त्यसरी लिन्छु। किनकि अरू हाम्रो नेपालभित्र कम्पिटिसन सोध्छन् क्या भावना, हामीले बलिउडलाई हलिउडलाई हेर्दा पनि त हामीसँग त यस्तो हिरो छ यार, बनाउन नसक्नुमा त आफ्नो कुरा होला, तर एज अ अहिले त हामीसँग भयो नि त, अब भन्न पाइयो नि त होइन, यता पावरफुल हिरो आइरहेछ, किन अब एकदम म त खुसी छु। मेरो त अब दसैँमा अब 8-10 दिन बिदै हुन्छ, अब घरमा सोध्ने पहिला कुन कुन फिल्म हेर्ने, मैले खेलेको भन्दा मेरो मात्रै हेर्नुपर्छ भन्ने छैन, नेपाली फिल्म सबैलाई माया गरौँ, 5वटै हेरिदिन्छु म त दसैँमा त।
हो।
अनि कामै केही हुन्न, जाने आज एउटा हेर्ने, अनि पो मजाले यो राम्रो भयो, यसको यो राम्रो भन्नु। यहाँ नेपालीहरू के छ नि, हेर्दै नहेर्ने, जसले नेपाली फिल्म हेर्दैन नि,
माइक राखेपछि हुँदैन, बोली त बन्द हुने, माइक राखेपछि बोली बन्द हुने।
जसले नेपाली फिल्म हेर्दैन, फिल्मै हेर्दैन, उसले चाहिँ पुरो कमेन्ट गरेर हुन्छ, यसको चाहिँ किन हेर्नु हौ, राम्रै बनाउँदैन। ए बाबा हेरौँ न पहिला एकचोटि होइन। सन्तोष दाईको पनि यो एउटा ड्रिम प्रोजेक्ट हो बलिदान। अब हरिवंश दाईले आफैमा एकदमै मेहनत गरेको हरिवारको जुत्ता एकदम एउटा कमेडी ड्रामा छ, त्यसमा एउटा एकदम स्टोरी छ। जारी आफैमा एउटा ब्रान्डिङ भएर आएको फिल्म हो। माइती घर पनि पुरानो माइती घर त्यति हिट हो, अब नयाँ पनि पक्कै नयाँ माइती घर राम्रै भयो होला भन्ने आशा छ। फेरि हाम्रो के छ नि प्रकाशजी, हामी यहाँ हरिवारको जुत्तामा छौँ, उता पनि फेरि माइती घरमा, अब उहाँ हामी यता लडिरहेछौँ, यता फेरि जुत्नुपर्ने छ।
त्यसपछि
के
म जान्छु अब।
यति धेरै तारिफ गर्नुभयो होइन फिल्ममा त तपाईँ समीर भट्टको आमा हुनुहुन्छ नि त होइन, आमाको भूमिकामा काम गरिसक्नु भएको छ, हजुरलाई चाहिँ कस्तो लाग्यो? अनि त्यसपछि समीर भट्ट पर्सनल
ए एकदम एकदम डिसिप्लिन, एकदम राम्रो, काममा एकदमै सिरियस, एकदमै मेहनती भन्छु म। तर धेरै गर्न बाँकी छ, धेरै गर्न बाँकी छ है। इम्प्रुभमेन्टको धेरै कोठाहरू छन् र इम्प्रुभ गर्नलाई तत्पर मान्छे पनि हो है समीर भट्ट। मैले चाहिँ त्यस्तो देखेँ उसलाई। र एकदम मजा आयो उसँग काम गरेर। उसँग लगायत जतिजना अब हुनुहुन्छ सिनेमामा होइन, सबै कलाकारहरू, सन्तोषजीसँग काम गर्न चाहिँ असाध्यै रमाइलो भयो मलाई। त्यो हेर्दा लाग्दैन होइन, तर कलाकारलाई निचारेर राखिदिने मान्छे हुनुहुँदो रहेछ कि। जस्तै एक्टिङ आउँछ भनेर चाहिँ उहाँको अगाडि नगए हुन्छ, जिरो बनाइदिने अनि फेरि हिरो बनाइदिने के त्यस्तो। त्यो कला चाहिँ
कागती निचेर रस भरिदिने,
भनेपछि हजुरले नै फिल गर्नुभयो त्यो कुरा?
मलाई उहाँको मन गरेँ डेफिनेटली। यस्तो होइन रिचाजी भन्दाखेरि मलाई क्या मजा आयो कि। त्यस्तो डिरेक्टर्सहरू धेरै हुनुपर्छ जस्तो लाग्छ, नत्र ओभरवेल्म हुने डिरेक्टरहरू भेट्छौँ नि त।
हुन्छ, हजुर हजुर।
ओ रिचा शर्मा ओ खतरा गर्छ भन्ने अलरेडी पहिल्यै प्रिनोसन के, त्यो चाहिँ सन्तोषजीमा थिएन। खालि यति बिलिभ थियो कि यो भवानी देवीको क्यारेक्टर चाहिँ उहाँले गर्नु चाहिँ एकदम न्यायपूर्ण गर्नुहुन्छ, मैले गराउँछु भन्ने चाहिँ थियो उहाँलाई होइन। अनि तर एकदम मलाई चाहिँ त्यस्तो लाग्यो, एकदम कलाकारलाई मस्त निचार दिने।
भदौ 12 गते कोसेढुङ्गा
आफ्टर टिजर पछि चाहिँ तपाईँलाई पर्सनली आएको प्रतिक्रिया के छ?
मलाई होइन टिजर पछि सबै खाले प्रतिक्रियाहरू आए होइन, कसैले
अझ आमा र छोराको बोन्डिङ अझ राम्रो
त्यो त देखेकै छैन, देखेकै छैन। मिडियामा सन्तोषजीले भनेको भएर मात्र तपाईँहरूलाई थाहा छ कि म आमा हुँ। म कसरी आमा हुँ उसको, मैले उसलाई पाएको हो कि होइन, मैले उसलाई बाटोबाट पनि लिएर आएको हो कि मैले उसलाई पालेको पो हुँ कि के आमा, तपाईँहरूलाई थाहै छैन होइन। सो सन्तोषजीले आफैले बोलेको शब्द हो यो, रिचा शर्माले आमाको भूमिका गर्नुभएको छ भनेर। अब
त्यही भन्दाखेरि अब हामीलाई त थाहा छैन होइन, हामीले त
सो तपाईँलाई थाहै छैन कस्तो आमा हो होइन। तर त्यस्तो मलाई चाहिँ कस्तो लाग्छ भने एउटा कलाकारको लागि आमा हजुरआमा भन्ने केही हुँदैन, क्यारेक्टर हुन्छ र त्यो क्यारेक्टर जब तपाईँको पोल्टामा आउँछ, it's now or never हुन्छ मेरो लागि चाहिँ। यो काम मैले मेरोमा आयो, फेरि यस्तो काम मलाई नआउन पनि सक्छ, र यो काममा चाहिँ मैले मेरो बेस्ट, मेरो आत्मै हालिदिन्छु भन्ने हुन्छ मलाई चाहिँ।
आँट्दै
र मैले त्यही नै गरिदिएको छु जस्तो मलाई लाग्छ। दर्शकले को प्रतिक्रिया त सिनेमा हेरेपछि आउनेछ। अहिले त तपाईँहरूले टिजरमा एक लाइन मैले बोलेको सुन्नुभयो होइन, त्यो कुन कन्टेक्स्टमा आउँछ, त्यो आउँदाखेरि तपाईँहरूलाई गुजबम्स आउँछ कि आउँदैन साँच्चीको थिएटरमा हेरिराख्दाखेरि। र सिनेमाको फर्स्ट सिनदेखि लास्ट सिनसम्मको मेरो जर्नी, समीरसँगको मेरो जति पनि सिन्सहरू छन् र अरू कलाकारहरूसँग जति पनि सिन्सहरू छन्, त्यो सबै हेरेर मैले आज बोलेको यो शब्दहरू तपाईँले मलाई हलबाट निस्किँदा खोज्नुहुन्छ कि हुन्न, रिचा दिदी कहाँ जानुभयो, मलाई अँगालो मार्न मन लाग्यो भन्नुहुन्छ कि भन्नुहुन्न, त्यो चाहिँ मेरो अचिभमेन्ट हुन्छ।
ननिस्किँदै त खोज्छन्,
के त्यो कुर्दैछौँ अहिले। अब सुरुमा त भदौ 12 गते कोशेढुङ्गै आउँदैछ होइन, त्यसमा चाहिँ कोशेढुङ्गामा अब तपाईँहरू दुईजनाको जोडी कतिको छ, रोमान्स कतिको छ त्यो थाहा छैन होइन, तर अहिले टाइम छ तपाईँलाई थोरै रोमान्स गर्न सक्नुहुन्छ।
रोमान्स त कसरी हुन्छ हौ।
मेरो हस्बेन्डलाई फोन गरेर लाइभ देखाउँ।
बिना चाहिँ एकदम सरी I love you छ। अब खासमा हामी दिदीभाइ हो यहाँ, फिल्ममा चाहिँ दिलमाया हो, सेरे हो त्यहाँ, अब सेरेले गर्छ जे गर्छ।
यस्ता कुरा नगर्ने यार, मलाई त यस्ता हिरोनी छेउमा ल्याएर राख्ने सोध्ने कामै नगर्ने यार। अस्ति पनि केटाहरूले लगेर यस्तो म त भिराएर लगाएर लडाइन्छु। हामी इन्द्रेणीमा पनि जाँदैछौँ।
ए जाँदै हुनुहुन्छ भनेपछि अब त्यहाँ को कृष्ण कँडेल को कृष्ण कँडेल भनेर गाह्रो पर्ने भयो त।
होइन, त्यो यसपालि चाहिँ खत्रै गर्ने भन्ने प्लान छ, हेरौँ अब। आफ्नो हिरोनी गयो भने गर्ने, अर्का मान्छे।
न त सुरक्षाजीसँग। होइन, मेरो चाहिँ यस्तो भयो, बलिदानको प्रमोसनमा धेरै देखिनु भएन भन्दै हुनुहुन्थ्यो अघि कसले पनि, तर बलिदानको सरी कोसेढुङ्गाको प्रमोसनमा कोसेढुङ्गा के भयो भने म अमेरिकामा थिएँ, केही समयलाई गएको थिएँ हामी परिवार मेरो दिदीलाई भेट्नलाई।
ए हजुर हजुर
त्यस पछाडि आउने बित्तिकै यहाँ प्रमोसन सुरु भइसकेको थियो र मैले जदौ भन्ने सिनेमा साइन गरेको छु है।
कङ्ग्रेचुलेसन।
त्यसको सुटिङ चाहिँ 6 गतेदेखि छ दाङमा, अनि म 5 गते यहाँबाट निस्किनु पर्ने छ भनेको पर्सि।
हजुर
यही बेला मेरो छोरा बिरामी छ घरमा है, अनि म यस्तो मलाई यो ट्रेलर लन्चमै आउन पनि आज उसलाई घर छोडेर यस्तो गाह्रो भएको थियो।
हजुर
तर अब मैले कमिट गरिसकेको कुरा आजको यो र कमेडी नाइट्समा म आउँछु भने भएर त्यो भएर अरू जति उहाँले सोधिरहनु भएको छ मैले चाहिँ म चाहिँ भ्याउँदिनँ, म सक्दै सक्दिनँ। अब नायिकाहरू नायकहरू हुनुहुन्छ, उहाँहरूलाई इन्भल्भ गराउनुहोस् भनेको छु। सबैले चाहिँ मलाई तपाईँले हामीलाई अभोइड गरे हो, अरू दुइटा फिल्ममा टाइम दिनलाई भन्नुहुन्छ, त्यस्तो केही पनि होइन। सबै सिनेमा मेरो लागि त्यत्तिकै इम्पोर्टेन्ट छ। हेर्नुहोस् न, लुट जब हिट भयो मेरो त 5वटा सिन थियो होइन, तर मेरो फिल्म हो क्या त्यो,
है त्यही
यस,
that's my movie, म प्राउडली भन्न सक्छु। र यो पनि भोलि ब्लकबस्टर होस् वा चलोस् वा नचलोस् त्यो दर्शकको हातमा छ, तर जे भए पनि क्रेडिट लिन हामी तयार छौँ होइन, एज अ कलाकार।
एज अ कलाकार मेरो फिल्म हो भनेर भन्न।
सो मेरो फिल्म हो एक्ज्याक्टली, भोलि यो सुरक्षाको मात्र फिल्म होइन, यो सरोजजीको मात्रै फिल्म होइन, यो हामी सबैजनाको सिनेमा हो।
ओके, शुभकामना छ तपाईँहरू दुवैजनालाई है।
Thank you.
केही छ भन्नुपर्ने तपाईँको?
केही नै छैन, भदौ 12 गते आइ नै सक्यो।
हजुर
देशमा मात्रै होइन विदेशमा पनि लगभग 40वटा देश भन्न बिर्सिरहेछौँ।
43वटा देशमा
43वटा देशमा एकैचोटि रिलिज हुँदैछ।
43वटा।
अब मेरो त एउटा अनुरोध के छ भने तपाईँ सायद दुबईमा बस्नुहुन्छ या अमेरिका बस्नुहुन्छ या जापान बस्नुहुन्छ या मलेसिया बस्नुहुन्छ या युरोप कुनसुकै देशमा जहाँ भए पनि एकचोटि कोसेढुङ्गा हेर्नु, किनकि यो एउटा समाजको यथार्थ अहिले घटेको घटनालाई एउटा फिल्म बनेको छ, एउटा राम्रो कथा बनेको छ। फिल्ममा चाहिँ अघि पनि मैले भने फिल्महरू धेरै स्टाइलको बन्छ, हामीले अरू विदेशका फिल्महरू हेर्दा पनि यो चाहिँ कम्प्याक्ट एउटा पारिवारिक एउटा समाजको घटना हो, एउटा त्यो घटनाभित्रको पात्रभित्रको पात्रहरू हामी हौँ। त्यो यो कोसेढुङ्गा तपाईँले हेर्दा तपाईँले चाहिँ के फिल हुन्छ भने यो पात्र चाहिँ म नै हो कि भन्ने टाइपको फिल चाहिँ त्यहाँ गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि भदौ 12 गते कोसेढुङ्गा हेरिदिनुहोस्, एकदमै माया गरिदिनुहोस्, इन्जोय गर्नुहोस्। जहाँसम्म लाग्छ फिल्म हेरिसकेपछि तपाईँले पनि जीवनमा धेरै कुराहरू मतलब सिक्नुहुन्छ होइन, एउटा व्यावहारिक पाटोहरू हुन्छ नि, हाम्रो त अहिले धेरै छ नि त।
हजुर हजुर
मैले यसपालि गाई जात्रा नै प्रदर्शन गरेको थिएँ कि बिहे गर्ने बुढी घरमा राख्ने विदेश गइहाल्ने चलन छ क्या, अहिले हिट हुने हाइलाइटै हो, बिहे गर्ने
फेरि लामो बनायो, काटिदिनु है, सबै काटिदिनु, काट्नु है, सबै काटिदिनु,
बिचरा फिल्ममा नि काट्दै रहेछ, यता नि इन्टरभ्यूमा नि काट्दैछ।
यहाँ पनि काट्ने अनि हिरोइनले नि काट भन्ने भनेपछि अनि हामी
धेरै बोल्नु। अब मलाई सोध्नुहोस् होइन।
शुभकामना छ हजुरको धेरै टाइम पनि रहन्छ किनभने उहाँको
thank you so much है। मैले चाहिँ
एकदमै
रिचादीको घरमा बाबु बिरामी हुनुहुन्छ भनेर, त्यही भएर छोटो समय मात्रै लिएको हो मैले।
बाबु बिरामी छ, त्यही भएर म जानुपर्ने हुन्छ। मैले चाहिँ के भन्न चाहन्छु उहाँकै कुरामा थपेर चाहिँ, ट्रेलर हेर्नुहोस् पहिला, कोसेढुङ्गाको ट्रेलर हेर्नुहोस् होइन। म चाहिँ कस्तो दर्शक हो भने आफू मलाई ट्रेलरले तान्नुपर्छ पहिला, एकदमै तान्यो यो ट्रेलरले मलाई। म यो फिल्ममा नभएको भए पनि म सिनेमा हेर्न जान्थेँ। पहिलो प्रथम त म सरोजजीको सेकेन्ड फिल्म हो कस्तो बनाउनु भयो भनेर हेर्न जान्थेँ। दोस्रो कुरा सुरक्षा, मलाई असाध्यै मनपर्ने अभिनेत्री, उहाँको सिनेमा मैले कुनै पनि छुटाएको छैन। म अस्ति खेल पनि हेरेँ मैले उहाँको है।
हजुर ओ वाउ
सो म सबै सिनेमा हेर्छु उहाँको होइन। अब आफू नै पार्ट भएपछि त छुटाउने कुरै भएन, तर म त्यो यो कारणले छुटाउँदैन थिएँ। अर्को के कारणले छुटाउँदैन थिएँ भने, नत्र भने जिन्दगी गीत ठुलो स्क्रिनमा हेर्न पनि छुटाउँदैन थिएँ। मलाई असाध्यै हेर्न मन छ त्यो गीत है।
है
सो मलाई चाहिँ के भन्छु दर्शकहरूलाई चाहिँ, हामीले माया गरिदिनु भन्नु पर्ने बेला गयो जस्तो लाग्छ मलाई चाहिँ दर्शकलाई। यदि तपाईँलाई ट्रेलरले तान्छ भने, जस्तै मलाई अहिले माग्ने राजाको ट्रेलरले असाध्यै तानेको छ, म त्यो सिनेमा टिकट काटेर हेर्छु।
ओके
मैले अघि तपाईँलाई भने है, म दाङमा हुन्छु, म त्यहीँ हेर्छु यो फिल्म र पुरै हाम्रो क्रुलाई लिएर गएर हेर्छु भनेको छु मैले।
सँगै हेर्नु,
वाउ
मलाई एकदमै हेर्न मन छ। एक त मलाई केदार घिमिरे असाध्यै मिठो, मलाई केदार घिमिरे दाइ एकदमै मनपर्छ, उहाँको कलाकारिता अभिनय।
राम्रो मान्छेको कुरै फरक छ कि
धेरै अलिक टाँसिनु फेरि काटिन्छ कि भनेर उहाँलाई कति गाह्रो छ त्यो काट्दै
नत्र त अनि अहिले म बोल्दा नि मेरो अनुहार त आइराख्नु पऱ्यो नि यार।
नबोल्दा नि अनुहार आउनुपर्छ भनेर।
सरोजजी फिल्ममा जस्तै यहाँ टाँसी नै लगाइसक्यो, यहाँ क्यामेरामा आउँदैन।
अनि त्यही त मलाई माग्ने राजाको ट्रेलरले पनि असाध्यै तानिरहेछ होइन। अब जनै हराएको त्यही दिन आउँछ बिजु होइन, बिजु लाइक अर्को फेभरेट एक्टर, त्यसले पनि असाध्यै तानिरहेछ। सो
हरिवंश आचार्य दाईको फोन आयो, म चाहिँ उठाउँछु ल, सकेर आउने हस्।
ल अनि त्यो कारणले गर्दाखेरि ट्रेलरले तान्न चाहिँ पर्छ।
I love you.
र ट्रेलर वा फिल्मको कुनै कन्टेन्टले, जस्तै नत्र भने जिन्दगी, जस्तै के के को फिल्मको इक्जाम्पल लिउँ न, के अरे बुझिनँ मैले, त्यो गीतै हेर्न जानुभएको थियो कति दर्शक त फिल्ममा हलमा होइन।
बुझिनँ मैले है। हो, त्यो त पक्कै हो कि।
म आफू हेर्न जाँदाखेरि छेउछाउको मान्छेले खै त गीत आउँदैन त, खै त गीत, पछि लास्टमा आयो त्यो गीत होइन। त्यस्तो पनि जादु हुन्छ सिनेमाको के। त्यही भएर नेपाली सिनेमालाई माया गर्नलाई मात्र सिनेमा हेर्ने चाहिँ होइन है, त्यो प्र्याक्टिकल हो। अब चाहिँ 2025मा छौँ क्या हामी होइन, यो 90s होइन के अब होइन।
हजुर हजुर, त्यो त हो।
तर ट्रेलर चाहिँ हेर्नुहोस् भन्छु म, एकचोटि ट्रेलर हेर्नुहोस् अनि आफैले डिसाइड। ट्रेलर भनेको चाहिँ लास्ट रिजोर्ट हो कि यो सिनेमा यस्तो छ, तपाईँलाई तान्यो कि तानेन हेर्नुहोस्। र हेरेर यदि यहाँलाई लाग्छ कि यो सिनेमा वर्थ छ, मैले पैसा, मेरो पैसा, मेरो टाइम, मेरो इमोसन्सलाई भने चाहिँ आउनुहोस्, हेर्नुहोस्। कोसेढुङ्गा हेरेर तपाईँहरू, मैले भनिहालेँ, हलबाट निस्किँदै हामीलाई धन्यवाद दिनुहुनेछ। एकदमै मिठो सिनेमा बनेको छ, भदौ 12 गते रिलिज हुँदैछ र एकदमै पर्खाइमा छौँ हामी कोसेढुङ्गाको। कोसेढुङ्गाको भोलिपल्ट गुन्यो चोलो भन्ने फिल्म पनि आउँदैछ भदौको 13 गते।
हजुर
नाजिर हुसेनको खत्रै काम छ, नाजिर हुसेनको बवालै काम छ त्यसमा पनि।
हजुर,
त्यो सिनेमा पनि म दाङमै हुन्छु, म गएर हेर्छु।
क्रू नै लिएर गएर। ओके, तपाईँहरू अन्तिममा चाहिँ कोशेढुङ्गाको ट्रेलर आइसकेको छ, तपाईँहरू हेर्नुहोस् अनि कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोस् ल। ओके
ताराहरू आउँदैछ हाम्रो आशानजीको, त्यो पनि हेर्नुहोस्।
ओके, रिचा दिदीले के के भन्नुभएको छ सबै ध्यान दिएर सुनेर हेर्नु होला, किनभने उहाँ क्रु नै सहित सबै फिल्म हेर्न जाँदै हुनुहुन्छ।
म चाहिँ होइन, डेफिनेटली जाने हो त्यो दुईवटा फिल्म त, माग्ने राजा, जनै हराएको र कोसेढुङ्गा।
Okay okay, thank you so much the, शुभकामना हजुरलाई।
Thank you so much, thank you, धेरै धेरै thank you.